नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
सेवारो नमस्ते, म मारोहाङ खवाहाङ, ग्लोबल नेटवर्क युट्युब च्यानल युएसएबाट। यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानल युएसएबाट हामीले याक्थुङहरूको मुन्दुमको बारेमा लगातार रूपमा डिस्कसन गर्दै आइरहेका छौँ। यसमा चाहिँ हाम्रो अब चित्रवाणी आदाङ बज्यू साथै हाम्रो साम्बा अन्छङ्ब कान्छाले साम्बाकै मुन्दुम या फेदाङमाकै मुन्दुम उहाँले चाहिँ वास्तविक खाँटी मुन्दुम दिँदै आउनुभएको छ। यही मुन्दुम हामीले चाहिँ सेयर गर्ने र मुन्दुम बहस गर्ने क्रममा अथवा सुनाउने क्रममा चाहिँ यो अझैसम्म पनि हाम्रो चित्तवानी आदाङबाज्यूले दिनुभएको मुन्दुममा उहाँले सेयर गर्नुभएको मुन्दुममा अझै पनि हामी यो मानवहरूको होइन ह्युमन बिङ मान्छेहरूको चाहिँ मुन्दुम आइसकेको छैन। हामीले खालि सम्माङहरूको मात्रै मुन्दुम गरिरहेछौँ। अनि यो चाहिँ अब धेरै अडियन्सहरूले र इन्क्लुडिङ मैले पनि यो साम्माङहरू हाम्रो मुन्दुममा किन यति धेरै आउनुपर्छ र साम्माङहरू किन जस्तो हाम्रो मान्छेहरूको ह्युमन बिङहरूको मानवहरूको भन्दा पहिले नै यो मुन्दुमहरू आउनुपर्छ भन्ने कुरामा चाहिँ अलिकति हाम्रो अडियन्सहरूको र मेरो पनि क्वेसन भएको हुनाले यसमा चाहिँ हाम्रो साम्बा भवानी लिम्बू अथवा सोसल मिडियाको पपुलर नेम अन्छङ्ब कान्छाज्यूले म यसको बारेमा केही बताइदिन्छु भन्नुभएको छ। र आज हामीले यो हाम्रो ग्लोबल नेटवर्कमा चाहिँ हामीले अन्छङ्ब कान्छालाई युएईबाट यहाँ हामीले जोडेको छौँ। र आज हामी तपाईँहरूलाई यो याक्थुङहरूको र साथै यो चाहिँ अरू हाम्रो हिमालयन इन्डिजिनियस पिपलहरूको र साथै अन्य अन्य तिर बस्ने जुन एउटा सम्माङहरू धेरै मान्छन् त्यहाँ सबैलाई चाहिँ यो एउटा एप्लिकेबल हुने उहाँहरूले चाहिँ सम्माङको बारेमा ज्ञान हुने छ भन्ने चाहिँ मैले ठानेको छु। र ढिलो नगरिकन आज हाम्रो जुन यो प्रोग्राममा मैले अन्छङ्ब कान्छालाई निम्ताइसकेको छु। लु सेवारो आदाङबे। सेवारो। लु, आज हामीले यो साम्माङको बारेमा अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न हामीलाई।
सेवारो। आदाङबा, अब यो साम्माङहरू अति धेरै मात्रै आउँदैछ, खण्डन गरिँदैछ र खासै के हो भन्ने बारेमा हजुरले प्रश्न राख्नुभएकोमा अति महत्त्वपूर्ण प्रश्न हो हैन। यसमा अब धेरै हाम्रो अडियन्सहरू अब हामी सावायाङ याक्थुङसामा अलमल परेकोले गर्दाखेरि यसको लागि मैले सुने जानेको कुरोहरू भन्न चाहन्छु हैन, क्लियर गरिसके होस् भन्ने चाहिँ म चाहन्छु हैन। अब पहिलो कुरो हामीले के बुझ्नुपर्छ भने हामी भनेको सावा याहाङ याक्थुङसाहरूलाई अन माङजिरी माङ याक्थुङसा, खामजिरी खाम्बोङसा, लुङजिरी लुङबोङसा, थक्लेदी साम्माङसा र सावादी येहाङसा भनेर चाहिँ पुकारिन्छ, भनिन्छ भनौँ न हैन। अब त्यसरी हामी त्यसैको नाताले गर्दा अब खासै साम्माङ, अब साम्माङ चाहिँ किन हो, कसरी भन्ने बारेमा अब हामीले पहिलो कुरो बुझ्नुपर्नेमा साम भनेको के हो, माङ भनेको के हो, त्यो चाहिँ पहिला हामीले बुझ्नु पर्यो हैन। माङ भनेको मेन्नी मेन्दामाङ हैन, अब सर्वे सर्वामाङ भगवान भनौँ न सुप्चिङ्घा बाङ्गर हैन नेपाली भाषामा अब भगवान भनौँ, उनीहरू चाहिँ सर्वे सर्वा अब माङसी अब अम्बाखा माङहारे मेम्मा कुन्सी साम्मेन हैन। यो माङहरूको चाहिँ आत्मा चाहिँ थानसिङमा गरेको अर्को ठाउँमा चाहिँ प्रकट भएकोलाई के भनिन्छ त भन्दाखेरि माङको आत्मा चाहिँ थानसिङमा गरेकोलाई चाहिँ साम्माङ भनिन्छ हैन। माङ साम्माङ। अब साम्माङमा आयो, अब साम्माङ किन भयो त भन्दाखेरि अब त्यसरी माङको आत्मा नै थानसिङमा गरेकोले साम्माङको प्रकट भयो। अब हामी चाहिँ त्यसरी सबै अब माङको सन्तान अथवा साम्माङको सन्तान खामचिरी खामलुङ अब खामबोङ मलुङबोङमा र सावायाङको चाहिँ उनीहरूले गर्दाखेरि भेटेर आएको लागि भेटेर आउँदाखेरि त्यसरी सामहरू थानसिङमा गर्दै आयो हैन। अब त्यस्तो साम्माङहरू के त, साम्माङ कति प्रकारको छ भन्छ हैन, सामहरू कति प्रकारको छ त भन्दाखेरि अब सामहरू धेरै प्रकारको छ हैन। अब साम भनेको चाहिँ यो एक हिङसाम अथवा हुन्छ हैन, जिउँदो आत्मा। लेछाम भनेको उता मृत आत्मा, लेछाम अथवा सिसाम भनेको मृत आत्मा हैन। पुङसाम भनेको अब सिकारीहरू हैन, सिकारी आत्माहरू। अब साम्माङ त्यहाँदेखि के भन्छ, थक्ले साम्माङ भनेको चाहिँ अब जिउबाट हैन भएको, यो चाहिँ अब मानवदेखि एकदेखि अर्को ठाउँमा सर्नेलाई। जस्तो अब हाम्रो याक्थुङसामा के छ भने एउटा याक्थुङहरू चाहिँ अब सावायाङ याक्थुङसाहरू चाहिँ मातृसत्तात्मक भएकोले गर्दाखेरि हाम्रो चाहिँ माङ त्यो साम्माङहरू चाहिँ जुन माङको चाहिँ नि आत्मा थानसिङमा गरेको साम्माङहरू चाहिँ थक्लेदी साम्माङबाट एकबाट अर्को ठाउँ जानेलाई चाहिँ थक्ले साम्माङ भन्छ। अब त्यो साम्माङहरू चाहिँ के त भन्दाखेरि अब थक्ले साम्माङ भनेको चाहिँ अब अर्को ठाउँमा सर्ने उनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो घर परिवारमा हैन, त्यसलाई साइक साम्माङ पनि भन्छ हैन, हिम साम्माङ पनि भन्छ, थक्ले साम्माङ। अब तिनीहरू चाहिँ के छ त भन्दा छोरी चेलीकोमा सरेर जान्छ हैन। अब उदाहरणको लागि हाम्रो
भने एकछिन तपाईँले उदाहरण दिनुभन्दा पहिले भरे दिनुहोस् ल। भनेपछि यो सबै सामानहरू चाहिँ छोरीकोमा सरेर जाँदैन?
जाँदैन, त्योहरू हुँदैन।
ए हजुर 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 हजुर, उदाहरण भन्दै हुन्थ्यो नि।
अब
हजुर हजुर, भन्नुहोस् भन्नुहोस्।
कोही भनेको अब नराम्रो देवताहरू छन्, कोही भनेको फलदायी देवताहरू छन् हैन। अनि त्यस्तै अब साम्माङहरू धेरै अब पुङसाम भनेको चाहिँ के त भन्दाखेरि अब बाहिरकोहरू हैन, बाहिरको चाहिँ नि पुङसामहरू चाहिँ सिकारी, अब नेपालीमा चाहिँ हैन सिकारी भन्छ, तिनीहरू चाहिँ अब पुङसाम हो। त्यो पनि अब त्यो सामहरू पनि थाकेदेबा लाथाक नामदा केजेम्बा हैन। जस्तो हाम्रो चाहिँ आत्मालाई, मान्छेको सामलाई, मान्छेको आत्मालाई चाहिँ उनीहरूले लिने हैन, हो त्यस्तोलाई लिएर चाहिँ हामी चाहिँ यगुजङसिङके बेकबा सामके फोम्बाहरू हुन्छन् हैन। तिनीहरू चाहिँ अब पुङसामहरू चाहिँ अब पुङसाममा केहरू पर्छ त भन्दाखेरि आप्चादी पुङमेमाङ थक्तेदी साम्माङ यन्छा कुइरुङ तक्सङ लुङमाङ मुन्दावा सिरिङ लुङमाङ मिक्ता सोरोनु दामफुङना।
हजुर हजुर।
अब यिनीहरू चाहिँ के त भन्दाखेरि पहिला नै अब सृष्टि भएकाहरू यो बाहिरको देवताहरू, यिनीहरू चाहिँ अब सृष्टिदेखि भएको। जस्तो मेवा गुनाम खेक त्यसले बेला सेन्दाङ लाई सेरे सेन्दाङ लाहिरे त्यतिले बेला भुजिरी भुत्तक तेम्बे, कसैले अयादी भुत्तक तेम्बे भन्छ, त्यहाँ चाहिँ अब सेन्दाङ लाहिरे त्यत्तु। अब त्यो चाहिँ अब खुनले त्यहाँ भेट्दाखेरि त्यहाँ अनिष्ट उयो भयो र त्यहाँनिर एउटा उइरुङ तक्सङलुङको चाहिँ सृष्टि भयो। उसले चाहिँ अब मान्छेको मेन्छाम याप्मी सामहरू होइन, जिउँदो आत्माहरूले चाहिँ उनीहरूले चाहिँ अब दिएर उनीहरूले चाहिँ हामीलाई लाथाक नामदाक आम्जेम तिनीहरू चाहिँ अब सिरिङजोक सिरिङबा मुन्दावा सिरिङ लुङमाङ मित्ता सोरोनो ताम्पाङमा त्यसरी यिनीहरू चाहिँ के त आप्चादी पुग्ने यम्बसी थक्तेदी साम्माङ यन्सासी यिनीहरू भनेको लाथाक नाम्जा केजेम्बा यिनीहरू पुरानो उहरू पुङसामहरू होइन। अब उनीहरूले त्यो खालखालको रूप लिन सक्छन् उनीहरूले। अनि त्यही भएर साम हाम्रो सामहरू सामगे लक्प पनि भन्छ होइन, सामगे जाबा लाधाक नाम्दा केजेम्बा भनेको उनीहरूले नै लाधाक नाम्दा आम्जेम र तिनीहरू चाहिँ उ भयो आप्चादी पुङमिमाङ भयो।
हजुर, मेरो एउटा क्वेसन छ है तपाईँलाई।
अब त्यहाँदेखि
जस्तो भर्खर तपाईँले भन्नुभयो मेन्छाम याप्मे साम भन्नुभयो होइन, त्यो मेन्छाम याप्मे साम र यो पेली साममा के फरक छ? जस्तो अब पेली सामलाई पुरा भन्दाखेरि हामीले फाङसाम पनि भन्छौँ होइन, त फाङ भनेको त नौटा भएर फाङ भनेर भन्यो होइन, तर पेली साम र मेन्छाम याप्मे साममा के फरक छ?
ए तिनीहरू भनेको पेली वा फाङसामहरू साम भनेको तिनीहरू पनि एउटा आत्मशक्तिहरू हुन् तिनीहरू। जस्तो अब त्यो चाहिँ के त भन्दाखेरि अब यो यता देउतामा जोड्नु मिल्दैन, त्यो चाहिँ अब एहाङसेमा गर्दाखेरि हो।
ए
एहाङसेमा गर्दाखेरि चाहिँ त्यो किन त त्यस्तो भयो भन्दाखेरि अब जस्तो उनीहरूको बच्चाहरू चाहिँ त्यहाँनिर काई लुङदुङमा काई सेमा गर्दा काई लुङदुङमा काई फेक्सुसिललाई होइन, अब उनीहरूले चाहिँ त्यहाँ त्यसरी गर्दाखेरि सावा र एछाम बेली वा फाङसाम अब त्यहाँनिर उनीहरूको बच्चा जन्म्यो, जन्मेपछि अब हाम्रो पनि एउटा के छ भन्दाखेरि हाम्रै एउटै परिवारमा फाल्टो फाल्टो दिमागको होइन्छ नि, खाल खालको होइन्छ होइन।
हजुर, हो नि, हो नि, हो
त्यस्तै चाहिँ त्यो भएपछि के त भन्दाखेरि अब आमाले आफ्नो यो मेरो छोरो, अब त्यो बाबुले यो मेरो छोरो भन्नु मिलेन होइन। अब छोरो त दुइटैको छोरो भयो नि त होइन, दुइटैको बच्चा भए।
हो हो हो,
अनि तर त्यहाँनिर उनीहरूलाई चाहिँ छुट्याउनु साह्रो पर्यो। अब त्यसमा राम्रो पनि छन्, अब कति ज्ञानी छन्, कति मूर्ख हुन्छन् होइन। अब तिनीहरूलाई छुट्याउनुको लागि उनीहरूले के गरे त त्यहाँ साम पनि छन्, साम भनेको शक्तिहरू होइन, अब आत्माहरू, अब त्यस्तोहरू पनि छन् र चाहिँ त्यहाँनिर हाङहरू। अब यिनीहरूलाई कसरी छुट्याउने त भनेपछि उनीहरूले चाहिँ अब साम्याङ जिलिङ्गे युप्पा जिलिङ्गेको प्रयोग गर्नु पर्यो। त्यसो गरेर साम र हाङ छुट्याउनुको लागि उनीहरूले त्यो गरे। अब त्यसरी नै अहिले हामीले सत्य तथ्य छुट्याउनुको लागि कोही हामीले पनि अब मुन्दुम चाल्दैछौँ, छान्दैछौँ होइन। अब हामीले पनि यसरी नै छ, उनीहरूले चाहिँ साम्याङ जिलिङ्गे प्रयोग गरे भने यी अब हामीले चाहिँ सबै मुन्दुम साबाहरू सबै जम्मा भएर सत्य तथ्य के हो कस्तो हो भनेर, जस्तो उदाहरणको लागि मिलमा चाहिँ धान कुटेर एकैचोटि बोरामा खाँदेर राखिएको चिजलाई अब कुन चाहिँ भुस, कुन चाहिँ कनिका, कुन चाहिँ कञ्चन चामल, त्यसरी नै अब हामीले पनि मुन्दुम त हो, तर मुन्दुममा चाहिँ के हो, मुन्दुममा चाहिँ विश्वास गर्ने आधार के हो र मुन्दुम विश्वास गर्ने आधार र मुन्दुमको चाहिँ हामीले दुनियाँमा देखाउन सक्ने प्रमाण के हो भन्ने कुरो अहिले हामीले चाल्दैछौँ।
हजुर,
यसरी नै अस्ति अब उनीहरूले चाले जस्तै हामीले पनि यसरी चाल्दैछौँ। त्यही भएर अब यो उसमा पनि हामीले त्यसैको लागि अब हजुरले पनि अब एउटा विदेशमा बसेर पनि एउटा अमेरिकामा बसेर यसरी तपाईँले अगाडि बढाउनु भयो, अति खुसीको कुरो हो यो सावा याक्थुङसाहरूको लागि होइन। यो दुनियाँमा बसेर हेर्नु पाइएको छ, बुझ्नु पाइएको छ होइन, जिज्ञासा राख्नु पाइएको छ। अब यही कुरो हुनु त अब बच्चा पनि नरही आमाले दुध दिँदैन होइन। अब हामीले पनि अब जे पायो त्यही अरेको भरमा कागले अब कान लग्यो भन्दाखेरि कागलाई अब आफ्नो कान नछामी कागलाई खेद्नु थाल्नु हुँदैन, आफ्नो कान पनि छ कि छैन होइन। भन्नुको मतलब आफ्नो पहिचान के हो त, हामी कसको सन्तान हो। अब त्यो नभनी ए त त फल्नाको सन्तान पो त भने उतातिर लाग्ने होइन, र हाम्रो पहिचान खोज्ने हो। त्यसरी नै अब हजुरले यसरी अगाडि बढ्नु भएको छ। अब यसै बिचमा अघि साम्बाङको कुरा गरियो होइन। अब पुङसाम भनेको तिनीहरू भए होइन, अब सिसाम भनेको लेचाम भनेको जो अब हामी राम्रो चाहिँ मरेर मृत्यु भएकोलाई होइन, मृत्यु भएकोलाई त्यसलाई लेछाम भनिन्छ होइन। अनि त्यसलाई चाहिँ मृत आत्मा भन्छ। मृत आत्मालाई चाहिँ अब हाम्रो थेवासाममा चाहिँ पुर्याइन्छ होइन। अनि त्यसरी अब फेरि अब च्याङ भन्छ। अब जस्तो थक्लेदी साम्बाङ भयो, थक्लेदी साम्बाङ भनेको अघि भनियो होइन, ज्यान जिउबाट सर्ने, त्यो चाहिँ घरमा राम्रो काम गर्ने होइन, फलिफाप दिने। जस्तो उदाहरणको लागि हामी साइक साम्बाङ पनि भन्छौँ, फुङजिरी फुङ्गापो साम्बाङ होइन, अथवा माङ अन्सी बाजा के तुरुङमाङ तुङदुङ ये भन्छन् होइन। अब च्वाखो त्यसरी आप्ली सोके बोती कयङ लुङमाङ, कसैले लाधाजा तेरेलुङ नामधाजा तेरेलुङमाङ भन्छन्, कसैले मिकु गेजाब भन्छन् होइन। यिनीहरू सबै के त भन्दाखेरि हाम्रो साइक साम्बाङहरू तिनीहरू चाहिँ अब बल शक्ति दिने, आउवा माउवा दिने होइन। जस्तो अब वानामाङ उनीहरूलाई पनि बल शक्ति दिने होइन। अब घरमा चाहिँ घरको सेभ गर्ने, सेरी दुक्रीबाट चाहिँ सेभ गरिदिने। अब यिनीहरू चाहिँ कहाँ गरिन्छ त, साइक साम्बाङहरू कहाँ कसरी गरिन्छ अथवा कहाँ गरिन्छ त भन्दाखेरि यिनीहरू चाहिँ बलेसी भन्दा भित्र गरिन्छ होइन।
को भन्नुहोस् त फेरि कुन कुनहरू चाहिँ बलेसीभित्र गरिन्छ?
अनि भोलि अब उनीहरूलाई अब हाम्रो चाहिँ हिम साम्माङ पनि भन्छ हैन, कसै हिम साम्माङ भनौँ, साइक साम्माङ भनौँ हैन, अनि थोक्ले साम्माङ भनौँ, यिनीहरू चाहिँ जुन अब त्यो फलिफाप दिने जुन अघि भने नि भुङजिरी भुङ काप्पो माङ, कसैले काप्पोको साम्माङ पनि भन्छन् हैन। अनि अब यता मिदेलेम्बो पनि भन्छन् हैन, मिकुके जाब पनि भन्छन्, आप्ली सुके बोधि बयङलुम भन्छ हैन, अनि तुङदुङ्गी, यिनीहरू सबै चाहिँ के त भन्दाखेरि हामीले बलेसी भित्र जे होस् हिम साम्माङमै पर्छन् तिनीहरू सबै। अब त्यो सबैलाई जो गर्ने त के त भन्दाखेरि अब थप्ले साम्माङ, सम्माङ, च्याङ सबैले कन्ट्रोल गर्ने को त भन्दाखेरि युमा साम्माङ हैन। अब युमा चाहिँ के त भन्दाखेरि तागेरा निवाफुम ल हेचिरी एत्नारामा फाङचिरी फाङनारामा माङ तागेरा निवाफु माङ तागेरा निवाफु मारे ल ठिकचुम्दी ठिकनारा माङ युमा युमा नारा युरङ येबा युमा माङ युमा त्यही माङको चाहिँ नि फेरि आत्मा अब उ गऱ्यो थानसिङमा गऱ्यो होइन, युमा साम भयो। अब अहिले तपाईँ युमा साम कसरी भयो त यो चाहिँ रोकिँदैन होइन। अब तपाईँले त्यो प्रश्न राख्नुभएको एकदम राम्रो, किन पो साम्माङहरू त्यसरी उयो जोडिँदै जान्छ, साम्माङहरू फैलिँदै गएको किन त भन्दाखेरि जस्तो त्यही उदाहरणको लागि तागेरा निवा भुमाङलाई नै एउटा उदाहरण दिन सकिन्छ। जस्तो अब तागेरा निवा भुमाङ सर्वे सर्वा माङ अब जहाँ अब इन्तेन जहाँदेखि सोच्यो जहाँदेखि इन्ते खान्नेम केदामा के गेमा भनेको तागेरा निवा भुमाङ एचिरी एनारा भाङचिरी फाङनारामा माङ मेन्नी मेन्दा सेखादी कुनु माङ से माङ होइन, साँच्चै सत्य अझ नै शक्ति सर्वश्रेष्ठ भगवान होइन, जहाँ सोच्यो अघि त्यहाँ आइपुग्यो तागेरा निवा भुमाङ हुने जहाँ अब जुनै रूप पनि लिनु सक्ने, अनेकौँ रूप लिनु सक्ने, त्यस रूपमा एक रूप चाहिँ के त भन्दाखेरि युमा नारा भनेको बुढी बज्यूको चाहिँ एक रूप लिएर चाहिँ इक्सा घाम्रेमा झर्नुभयो। इक्सा घाम्रे अब त्यहाँदेखि त्यो के भयो त उसको चाहिँ अब उसले आफै त्यहाँनिर युमा नारा भएर चाहिँ त्यो सबै हाङको पालामा उसले देखा पर्दै अब त्यहाँ चुम्ची एछा हाङ एकदम दुःख कष्टले बसेको थियो, दुःख कष्ट भयो, दिमाग थिएन, बुद्धि थिएन त्यो बेला होइन, कसरी गर्ने कसरी खाने ऊ थिएन त्यो बेला। युमा के त भन्दा तह तह आएको हुन्छ, त्यही भएर मान्छे अल्मलिएको हुन्छ होइन, जे कुराको पनि तह तह आएको हुन्छ, त्यो छुट्याउन नसक्दाखेरि अल्मलिन्छ कि त्यो मैले त फल्ना कुरा पो सुनेको थिएँ त, त्यो मैले त्यसका कुरा पो सुनेको थिएँ होइन, त्यसले गर्दाखेरि त्यो भयो। त्यही भएर त्यो भनेर चाहिँ लिँडे रीति गर्नु राम्रो होइन होइन। त्यसरी नै अब दोस्रो युमा अब आयो होइन, त्यसरी युमा नारा युरङ या थाक्सिङ गान्ने मोथो थाक्ताकुम चोला इङबाङती थाक्चुम्दी थाक्को युङे खिचुम्दी खिपो युङे। त्यो बेला उनीहरूले त्यो के त भन्दाखेरि उनीहरूले देखुन्, देखेर सिकुन् र सिकेर गरून् र बाँचुन् र दुःखबाट चाहिँ उनीहरू मुक्त हुन् भनेर चाहिँ त्यतिखेर एकचोटि आयो। अब त्यही चाहिँ के भयो त भन्दाखेरि अब युमा तागेरा निवा हुमाङ युमा नारा युरु युमा माङ बोक्से मेनी, अब युमा माङदेखि फेरि के भयो त भन्दाखेरि युमा साम, अब जति उनीहरूले देखे सिके, तर त्यहाँदेखि सिकेर मात्रै उनीहरूले उ गरेनन् होइन, ज्ञान पाएनन्। अब उहाँको चाहिँ साम फेरि आत्मा युमा र साम्मेन युमा र साम्मेन चाहिँ युमा साम्मेन चाहिँ अब सङ छुट्टै सङ भएपछि त्यो चाहिँ उसको आत्मामा गरेर थानसिङमा गरे होइन। अब कुनै ठाउँ देखा परे त्यसरी युमाको दर्शन गरे भने होइन, युमा दर्शन गर्नेहरू पनि धेरै सङले उयो दर्शन गरे, जस्तो हाम्रो माबुहाङले पनि दर्शन पायो, अनि यता चाहिँ नि तबेबुङले दर्शन पायो, अनि यता चाहिँ चेम्जोङहरूले दर्शन पायो। अब युमा नाराको त्यो दर्शन चाहिँ होइन, तर युमा साम अब युमाको चाहिँ आत्मा होइन, युमा माङको आत्मा चाहिँ थानसिङमा गरेको र युमा साम भयो। अब त्यो चाहिँ कहाँ थानसिङमा गर्यो त भन्दाखेरि त्यो सङको आङमा थानसिङमा गर्यो। जहिले अहिले पनि तपाईँ हामी देख्न सकिन्छ माङधुक्प लगाउँदैमा अब जो चाहिँ आत्मा चाहिँ त्यो युमा चाहिँ थानसिङमा गर्यो मान्छेकोमा होइन, व्यक्तिकोमा, त्यसलाई के भन्छ युमा साम थानसिङ बारो भन्छ। अब युमा साम साम्मेन हुने मना थानसिङ युमा साम बोक्छ। अब त्यसलाई चाहिँ के भन्नुहुन्छ त माङथुक्प युमा माङलाई थुक्तुबा माङथुक्प याम्बिछालाई छोरा मान्छेलाई भने माङथुकमा भनेको मेन्समालाई छोरीलाई माङथुकमा भनिन्छ। र नेपालीमा बुढी बजु पनि भन्छन् अहिले होइन, बजु बुढी बजु निस्केको युमा लन्देबारो भन्छ नि। अब त्यहाँ कति आयो त माङलाई, माङ चाहिँ के भयो त साम भयो, सामदेखि फेरि ऊ भयो। अब लास्टमा के भयो त अब सबैलाई अब युमा चाहिँ के भयो त सबै साम्माङको कन्ट्रोलर भयो, कन्ट्रोलर भएपछि के त युमा साम्माङ, लास्टमा युमा साम्माङ भयो होइन। र त्यो चाहिँ त्यो सामदेखि चाहिँ पछाडिको। तर यो सबै के त भन्दाखेरि कन्ट्रोल गर्ने, थक्ले साम्माङ लेछाम पुङसाम सबैलाई कन्ट्रोल गर्छ। के भयो त भन्दा युमा साम्माङ बोक्छ। अनि त्यही भएर चाहिँ हाम्रो याक्थुङ संस्कारमा जे गर्दाखेरि पनि जुनै काम गर्दा पनि त्यही उसलाई हिम साम्माङ पनि भन्छ, त्यो सबै हिम साम्माङ भित्र पर्छ। हिम साम्माङको कन्ट्रोल नै हो। त्यही भएर चाहिँ येबा साम्बा अथवा झाँक्री जुन जोसुकैले पनि जे गर्नु पनि पहिला उसलाई चाहिँ धुप बाल्नुपर्छ। युमाए जम्मा मेमा इक्सा खाम्बेक ताङमने दरङ ताङसाङ ताङमने जम्मा चाहिँ त यो बालाजी ताङमने भन्छ। भन्नेमा हामीले यो गर्दैछौँ। अब इभन हामीले मेमा तङ सिकारा गरियो भने पनि हामीले उसलाई के भनिन्छ, ताउमा यम्मे आसुनो युमाए कादिगुनुमा हगेरानी उहाँ बुमाए आको लोकवारी सिङ्गिम नेटनामा कमलरी मेमा उसलाई इक्सुम बेले बित्तिकै लाक्सिकेले हङ्गे उहाँ शिक्षा मेरो रेन्नु आमुके मुकुम समादन भनेर चाहिँ त्यहाँनिर त्यो बल मागिन्छ। अनि यहाँनिर हामी उफ्रिँदा पाफ्रिँदा थाल साल ठोक्दा ढेङ्ग्रो ठोक्दाखेरि यहाँ त्यस्तो बिथोल नहोस् है भनेर चाहिँ हामीले त्यसरी देउताहरू राख्दाखेरि बल दिनु है, शक्ति दिनु भनेर मागिन्छ। त्यही भएर चाहिँ अब साम्माङ अब ऊ भयो होइन।
हजुर
अब हामीले अब कहाँदेखि जाने त, अब हामीले के बुझ्यौँ त भन्दाखेरि माङ साम्माङ र यता नै हिम साम्माङ अथवा नै साइक साम्माङ अथवा नै थक्ले साम्माङ बुझ्यौँ होइन।
हजुर।
अब यता पोङसाम पनि बुझ्यौँ। अब हामीले के त भन्दाखेरि अब च्याङहरू भन्छ, अब अरू दुःख दिनेहरू होइन।
च्याङहरू चाहिँ दुःख दिने हुन्।
अब च्याङहरू चाहिँ के भयो त भन्दाखेरि प्रेत आत्मा हुन्छ होइन। अघि जस्तो सिसाम अथवा लेछामलाई मृत आत्मा होइन, अनि यो अकाल मृत्युलाई च्याङ भनिन्छ। तिनीहरू चाहिँ प्रेत आत्मालाई च्याङ भनिन्छ होइन। प्रेत आत्मामा अब
कस्तोलाई च्याङ भनिन्छ भन्नुभयो?
त्यो अकाल प्रेत आत्मालाई च्याङ हुन्छ, प्रेत आत्मा
ए, त्यो अकाल हो?
अकाल मृत्युमा जस्तो लडी मर्नु, झुन्डी मर्नु, सेरी मर्नु, पुरी मर्नु, बगी मर्नु, त्यो चाहिँ इदुक्ति साम। अब त्यसमा त्यो च्याङमा कुन कुन पर्छन् त भन्दाखेरि इदुक्ति सामसोखा, खाप्पुदी सुगु, सेसिक्ति यङदङ होइन। जस्तो अब लडी मर्नु, झुन्डी मर्नु, त्यो ऊ भएर मर्नु, अनि बच्चा पाउनु नसके सुत्केरी व्यथाले मर्नु र चाहिँ याङदाङ भुङमा नगरी मर्नुलाई सेसिक भन्छ होइन, सेसिक यङदङ। अब यिनीहरू चाहिँ यसरी अब यसमा चाहिँ अब यो चाहिँ कसले चाहिँ बुझाउँछ त, कसले चाहिँ उयो कसले चाहिँ वरदान पायो त, यिनीहरूलाई बुझाउने पनि वरदान पाउनुपर्छ होइन। सबै आङमा वरदान पाएर आएको होइन। अब त्यहाँनिर अब पहिला फेदाङमा ल्यायो होइन। फेदाङमाले त के गर्छ भन्दाखेरि साधारण झारफुक सेवा गर्छ। अनि त्यहाँदेखि अब संस्कार राम्रो चाहिँ के गर्छ त भन्दाखेरि साम्बाले गर्छ। साम्बाले चाहिँ के गर्छ त भन्दाखेरि जुन अब सामसामा भन्छ नि, अब लेछाम भनियो नि, लेछाम अथवा मृत आत्मालाई चाहिँ थेबासाममा पुर्याउने काम र यी खेपमा गर्ने, उनीहरूसँग नराम्रो छुट्याउन तङसिङ खारा गर्ने काम चाहिँ साम्बाले गर्छ भने उता च्याङ चाहिँ प्रेत आत्मा चाहिँ सिफाक यमी भनेको चाहिँ येबा येमाहरूले चाहिँ वरदान पाएर आएको हुन्छ र उनीहरूले बाटो लगाउँछन्।
ए
उता त्यो प्रेत आत्मालाई चाहिँ येबाहरूले, येबा येमाले बाटो लाउने हुन्।
ए
राम्रो संस्कार साम्बाले गर्ने।
भनेपछि च्याङहरू चाहिँ येबाहरूले गर्ने हो।
अनि च्याङ भनेको प्रेत आत्मा र प्रेत आत्मा च्याङमा चाहिँ कुन कुन पर्छन् त भन्दाखेरि इदु सामसोगा अथवा सर्टकटमा सोगा, सुगुत, सेसिक, यङदङ, यो तिनवटा चाहिँ।
हिजो तपाईँलाई मैले यहाँनिर रोकेँ। हिजो र अस्तिको दिन चाहिँ यो ग्लोबल नेटवर्कमा हामीले डिस्कसन र अडियन्सको क्वेसनहरू पनि छ क्या। यो लेछाम र सुगुत चाहिँ, जस्तो सुगुत के हो र लेछाम के हो भन्नेहरू थियो क्या। यो सुगुत हो कि सुघुत हो अथवा दुइटै ठिक हो कि, तर सुगुत भन्दा चाहिँ हामीले के बुझ्नुपर्छ भनेर सोधिरहेको थिएँ।
ए सुगुप स उकार सु ग आदि प प उकार पु, सुगुप भन्दा पनि हुन्छ र सुगुत भन्दा पनि हुन्छ, त्यो दुइटै एउटै हो होइन, भन्नु खोजेको एउटै हो। अनि यो चाहिँ के त भन्यो भने सुत्केरी व्यथाबाट मर्नेलाई, मृत्यु भएकोलाई सुगुप भनिन्छ भने याङदाङ भोगमा नगरी अथवा के पो भन्छ हौ नेपालीमा त, याङदाङ भोगमा न्वारन नगरी चाहिँ मरेको अथवा दाँत नउम्री मरेकोलाई सेसिक यङदङ भनिन्छ।
सेसिक यङदङ।
सेसिक यङदङ भनेको बच्चामा दाँत नउम्री अथवा याङदाङ भुङमा नगरी भनेको न्वारन नगरी चाहिँ मरेको त्यो बच्चालाई।
होइन त, भनेपछि त हामीले त गोराहरूको र पेनिबाहरूको मात्रै बिए एमए र पिएचडी पढेछौँ, याक्थुङको त हामीले त शिशु क्लास पनि पढेको रहेन रहेछ नि।
यो प्रत्येकको हुन्छ। जुन अब सोघा भनेको चाहिँ के हो त भन्दाखेरि अघि भन्यो लडी मरेको, झुन्डी मरेको, पुरी मरेको, बगी मरेको, किची मरेको, यिनीहरू सबै के भयो त भन्दाखेरि सोघा भयो। त्यसलाई जोड्ने सबै इदुक्ति सामसोघा भन्छ, तर सर्टकटमा सोघा। अनि खाप्पुदी सुगुत भन्छ। अब खाप्पु भनेको चाहिँ जोड्ने शब्द, कुपुङ फेकुवा फममा गर्ने। अनि हामीले चाहिँ त्यो मेन पोइन्ट भनेको सुगुत, सुगुत वा सुगुप। त्यो चाहिँ के त, के भएर त्यस्तोलाई सुगुप भनिन्छ भन्दाखेरि सुत्केरी व्यथाबाट त्यहाँदेखि मृत्यु भएकोलाई सुगुप भनिन्छ। अनि सेसिक यङदङ भनेको चाहिँ सेसिक भनेको त्यो जुन अब न्वारन नगरी अथवा बच्चाको दाँत नउम्री त्यसरी मरेकोलाई चाहिँ त्यसै। यिनीहरू चाहिँ के त भन्दाखेरि हाम्रो पारुङ मारुङ फोक्तुङमा जाँदैनन्। यिनीहरूले चाहिँ यही ठाउँमा बसेर दुःख दिने, उ गर्ने होइन, अनि त्यसरी गर्ने। अब त्यो दुःख दिइरहने, उ गरिराख्ने, यिनीहरूको खेल्ने ठाउँ नै यही संसारमा, पृथ्वीमा होइन, खोला नाला पाखा पर्वत होइन, यस्तै इदुक्लुङ साम्सोघा युक्ना भन्छ होइन, जहाँ चाहिँ अब धरा तिनीहरू नै।
हजुर हजुर हजुर।
अनि तिनीहरूको काम चाहिँ अब तिनीहरूले त्यसरी ततै गर्छ, त्यसरी मान्छेको मृत्यु हुन्छ होइन, अथवा यो एक्सिडेन्ट भएर मर्नु, सर्टकटमा बुझ्दाखेरि अकाल मृत्यु होइन, अब खाउँ लाउँ यताउति गरौँ भन्दा भन्दै एक्लैकै मर्नु कि उनीहरूको आत्मा भड्किनुलाई चाहिँ यो प्रेत आत्मा भन्छ।
अँ अँ अँ। राइट राइट।
तिनीहरू चाहिँ अब गरौँ खाउँ भन्दा भन्दै के के खाउँ खाउँ लाउँ लाउँ गर्ने बेलामा मऱ्यो भने उनीहरूको आत्मा भौतारियो भने त्यसलाई प्रेत आत्मा भन्यो। अब यता हामीले चाहिँ फेरि अनि यो राम्रो बिरामी भएर मऱ्यो, राम्रो मृत्यु भएकोलाई मृत आत्मा होइन, हामीले छुट्याउनु पर्ने मृत आत्मा र प्रेत आत्मा। अब यता मृत आत्मामा चाहिँ अब हाम्रो चाहिँ त्यो मरिन्छ, अनि त्यो साम चाहिँ सामसामा गरिएन भने, उनीहरूको सामलाई बाटो लगाइएन भने लेछाम भएर इनुगेन दुखे आम्जा भन्छ होइन। अनि उसलाई चाहिँ त्यतिखेर भौतारिन्छ।
ए त्यस्तो हो।
अनि त्यो भौतारि
ए त्यो लेछाम भनेको फेरि यसलाई फेरि लेछामलाई एकताल फेरि भन्नुहोस् त, हाम्रो अडियन्सलाई अलिक बुझ्नुहुन्छ होला।
लेछाम होइन, लेछाम भनेको लेछाम वासिसाम, जो आसियाङ खाने चाहिँ थिए बोङ्गे भन्दा लेछाम भयो होइन, लेछाम हुन्छ। लेछाम भनेको के त भन्दाखेरि मृत आत्मा। यो मृत आत्मा चाहिँ अब हाम्रो थेबा साममा पुगेन भने उनीहरूले चाहिँ भौतारेर दुःख दिने, उ गर्ने भनेको दुःख दिन्छ, त्यसलाई चाहिँ लेछाम भनिन्छ अथवा मृत आत्मा। मृत आत्मा चाहिँ कहाँ लगिन्छ त भन्दा थेबा अब पारुङ मारुङ भक्तुङदो भन्छ, थेबा साम भन्छ त्यसलाई होइन। भनेको हाम्रो पितृ पुर्खा पितृ आत्मा त्यो बुझाउने ठाउँ होइन, पितृलोक भनौँ, त्यहाँनिर पुर्याइन्छ। यो चाहिँ साम्बाले सामसामा गर्नुहुन्छ, अनि मात्रै सामसामा गर्छ। सामसामा गरेपछि मात्रै हुँदैन, सामसामा गरेपछि साम उता जिम्मा दिएर आउँछ। अब जिम्मा दिएर आएपछि घरमा त्यहाँनिर क्रिया बसेको थियो होइन, युगमा भन्छ, युगमा चमेन मिवारे लुप्तु शिवा भन्छ। आँसुको चाहिँ उसले अब दुःखमा आँसु आउँछ होइन, त्यो आँसुले चाहिँ भिजेर बसेका हुन्छन्। जब आँसुले भिजेर बसेको चाहिँ अब त्यहाँदेखि अब छोरालाई 4 दिन छोरीलाई 3 दिन अब भएर आएको होइन, अनि त्यसरी बारेर बसेको हुन्छ। बारेर बसेपछि अब त्यहाँदेखि युमनाकमा हुन्छ। युमनाकमा अब भएपछि अनि त्यहाँदेखि भरे अब खाने मिकुवा साङमा पनि भन्छ होइन, मिकुवा साङमा मिकुवा हितमा अब त्यो कुराहरू त्यो भनिसक्नुभयो हाम्रो मुन्दम साहबले होइन, सबै मिकुवा कसरी चाहिँ सृष्टि भयो भन्ने बारेमा। अनि युमनाकमा तिनीहरू सबै भइसके होइन। अनि त्यसले गर्दा त्यता अब यहाँनिर चाहिँ अब सरल मात्रै, अनि त्यसरी भयो। त्यही भएर चाहिँ युमनाकमाहरू मिकुवा साङमा गरिन्छ। मिकुवा साङमा गरेपछि फेरि अनि यी खेमाहरू गरिन्छ, त्यो सबै सकिएपछि अनि त्यही भएर मृत आत्माबाट चाहिँ साम्बाले उनीहरूलाई चाहिँ त्यो छुट्याएपछि यी खेमा भन्छ, दुईटा मुक्तु एउटा चाहिन्छ। मुक्तु भनेको घुङ्ग्री, घुङ्ग्री बिचमा यो चिरिन्छ, त्यसमा चाहिँ एकपट्टि धागो र तेल्ला भनेको सामसिङ फेकुवा भनिन्छ, त्यो राखिन्छ।
अनि त्यसलाई चाहिँ त्यो फेकुवापट्टिकोलाई चाहिँ घरमा घरवालालाई अथवा त्यो व्यक्तिलाई, त्यो घरको जुनै पनि व्यक्तिलाई समात्नु लगाइन्छ। अनि त्यहाँदेखि हामीले चाहिँ त्यो नन्दुरी खाराफे भन्छ होइन भेजाले, अनि त्यहाँदेखि मुन्दुम वाचन गरेर अनि हिजो उसको फल्नाको यो फल्नाको यो घरमा यो ठाउँमा यो घरमा यो फल्नाको चाहिँ यसरी चाहिँ चमेन दिमी पारे लुप्तुसी चमेनले लुप्तुसिया युङे भनेर त्यो अघि उ गर्छन्। तर आला भन्ने लेछामले घमलरी सेमनारू आइनाङ थो गमदरी इनोगेन तुके मेजा तुल्ल जुनसुरी सेपमाङ्गे फेन तानसुरी लेपमाङ्गे फेन होइन। त्यसरी बेलुका सपना नराम्रो देख्ने त्यस्तो उयोहरूबाट पनि छुटकारा होस्। अब हामीले यसरी छुट्याएर राखौँ, तिमीहरू लेछाम बोङसाम थप्दैछाम जुनैले पनि अब तिमीहरू हटेर जानु, हामीले चाहिँ यो शक्तिले होइन सेन्तागेरानी उहाँ सोदुङ्गेरले उहाँले चाहिँ अनि त्यहाँदेखि पुरानो साम्बाहरूलाई चाहिँ उ गरेर यसरी गऱ्यौँ है। म फल्ना साम्बा फल्ना येबाले चाहिँ यसरी छुट्याएँ, मैले यसरी अब खुकुरी उठ्याएँ। अब फेरि यहाँ आयो भने त भन्नेमा जिल्ली नारामेन हि आमसे यति नाराका इसिम गर खाने म आएको त इजुम्दी इदाक मेगिङ सङ मेने मिजुम्दी मिरा खाने म मेने मिजुम्दी इदाके धाइ मिजुम्दी मिराके धाइ भनेर चाहिँ अन्य म भनेर भनिन्छ। अनि मिजुम मिरा भनेको चाहिँ आगो होइन, आगोको धुप्रोहरू राखेको हुन्छ।
ए
इजुम्दी इदाक भनेको लिसोहरू हुन्छ, लिसो बासोहरू धरापहरू हुन्छ, त्यस्तोमा पर्छौ। त्यही भएर यो घरमा यसरी भयो, यहाँ नआऊ है अब नपर्छौ, त्यसरी छुट्टै पठाइएको हुन्छ। त्यही भएर चाहिँ अब त्यो हामीले बुझ्नुपर्ने भनेको लेछाम भनेको अब लेछाम अथवा सिसाम भनेको मृत आत्मा होइन, मुख्य बुझ्नुपर्ने कुरो।
हजुर।
अनि त्यहाँदेखि च्याङ भनेको चाहिँ प्रेत आत्मा। प्रेत आत्मा चाहिँ के त भन्दाखेरि त्यो तिनवटाहरू पर्छन्, सुगा, सुकुत र सेसी। अब यसैबाट अब यसलाई चाहिँ कसले गर्छ, यो चाहिँ
ए सुगुत पनि च्याङमुनि, सुगुत पनि च्याङमुनि पर्यो।
तिनीहरू सबै उयो नै भयो, प्रेत आत्मामा परे तिनवटा
ए जम्मा जम्मी तिनवटा, सिसाम, लेछाम र च्याङ।
होइन। मृत आत्मा लेछाम भनेको, लेछाम अथवा सिसाम भनेको मृत आत्मा होइन,
ए एक एक नेचुरल डेथ, नेचुरल डेथबाट, नेचुरल।
नेचुरल डेथमा तिनीहरू परे। त्यो चाहिँ कसले गर्छ, सामसामा गर्छ भन्दा साम्बाले गर्छ, साम्बाले बाटो लगाउँछ, सामसामा गर्छ।
ए
अनि यता च्याङ भनेको प्रेत आत्मा, त्यो प्रेत आत्मामा तिनवटा पर्छन्। त्यो तिनवटालाई बाटो लाउने भनेको सिफा यमी येबा येमाहरूले चाहिँ उनीहरूले बाटो लगाउने त्यो दुईटा।
येबा येमा।
त्यही भएर जुवालाम then जहिले पनि अब राम्रो बाटो चाहिँ साम्बाले गरिदिन्छ, अनि त्यो नराम्रो चाहिँ सिफा यमीहरूले, सिफा यमी भनेको चाहिँ येबा येमाहरू यसरी छुट्याइन्छ।
हजुर,
मेन बुझ्नुपर्ने कुरो चाहिँ अनि त्यही
मैले चाहिँ राम्ररी बुझेँ, मैले चाहिँ राम्ररी बुझेँ। अब हाम्रो अडियन्सले बुझ्नुभयो कि भएन होइन, बुझ्नु भएन र उहाँहरूको क्वेसन छ भने अब हेरौँ न अब।
यति भएपछि बुझिन्छ होला, किनभने बिस्तारो भनेको छु होइन।
हजुर
अब हामीले मेन बुझ्नुपर्ने त्यही हो, सामहरू धेरै हुन्छन्। अब त्यो लेछाम अघि भने नि, लेछाम पुङसाम होइन, पुङसाम भनेको बाहिरको, अनि यता च्याङ भनेर।
हजुर
अनि त्यही हो राम्रो काम साम्बाको भेदा, यो नराम्रो काम येबाको, अनि साधारण झारफुक यताउति सेवा गर्ने भनेको भेदाङमाको, भेदाङबा, भेदाङमाको, भेजिरी भेदाङमा पनि भन्छ।
हजुर हजुर।
अनि अर्को कुरो अब अनुभवीहरूले अस्ति यो एक चैतन्य सुब्बा अनि हजुरहरू त्यो कुरा के निस्केको थियो भने मेन दबाई पानी औषधि उपचार चाहिँ कसरी पो गर्थे भन्ने होइन। अहिले त डक्टरको
त्यो चाहिँ मेरो ठुलो क्वेसन हो, त्यो चाहिँ मेरो क्वेसन हो त्यो। किनभने मैले त्यो फ्रिक्वेन्टली मैले किन सोध्दै आएको छ भने पहिले हाम्रो यो याथाङहरूको पालामा अथवा यो सावा याथाङहरूको कल्चरल एउटा डिस्क्रिप्सन, एउटा त्यो एजलाई हेर्दाखेरि र याथाङहरूदेखि थिबोङ याथाङसम्म भोग्दै आउँदाखेरि त्यति बेला त पश्चिमी औषधि मूलो थिएन होइन, मतलब मेडिकल साइन्स थिएन त्यति बेला।
हजुर
हाम्रो आफ्नै भित्र नै अब या फेदाङमा अब कसले के के गर्थे होइन, हाम्रो मेडिसिनल औषधि उपचारको त्यो कन्सेप्ट र प्र्याक्टिस थियो होइन। अनि त्यो चाहिँ कस्तो थियो, त्यहाँ चाहिँ यति धेरै यिनीहरूलाई कसरी खुसी पारिन्थ्यो होइन, अथवा मान्छेलाई कसरी निको पारिन्थ्यो, त्यति धेरै सामानहरू छन्, त्यति धेरै दुःख दिने छन्, 1664वटा चाहिँ रोगहरू चाहिँ अब कुलप्रसाद मन्याङबाज्यूले भन्नुभएको थियो होइन। अनि त्यो हेर्दाखेरि हामी भित्रमै कम्प्लिट थियौँ होला, त्यसले गर्दा औषधि मूलोहरू गर्ने तरिकाहरू के के हुन्थ्यो भनेर चाहिँ एकदम त्यो कुरा चाहिँ पछि गएर मेरो बुकमा पनि मेन्सन गर्नु खोजिरहेको छु क्या, त्यही भनेर सोधेको सोधेछु।
त्यो एकदम महत्त्वपूर्ण यो कुरा राख्नुभएको छ होइन। त्यो मैले नै अस्ति अब गरौँ भन्दा समय थिएन होइन, आज चाहिँ एउटा समयले गर्दाखेरि होइन।
हजुर हजुर।
त्यो भन्ने कुरो के त भन्दाखेरि सिधा बाङ्दाहरू, सिधा बाङ्दा भनेको औषधि उपचार होइन।
अह
औषधि उपचार पनि अब त्यसरी नै अब सामहरू थानसिङमा गर्दै आउँदाखेरि यो एउटा तपाईँको जुन अब साम्बाङ भने नि, अब यो आप्चादी पुङमीमाङ थक्लेरी साम्बाङ यन्साहरू भने नि, अब तिनीहरू चाहिँ के त भन्दाखेरि उसले पनि कुन देउताले, अब देउताहरू आए तर त्यो साम्बाङहरू आए, तर साम्बाङले चाहिँ यो साम्बाङले नै हो भन्ने कुरो। अब मान्छे बिरामी भयो नि होइन, मान्छे बिरामी भयो, अब मुटु चाहिँ छिनी लानु आँटेको छ होइन, मान्छेलाई भतभती भयो, मुटु चाहिँ फुट्नु आँटिराखेको छ।
अह
अब हामीले अरूले त देख्दैन, तर बिरामीलाई अब एकदम त्यो सोला हानेको छ होइन। भनेपछि अब हामीले त्यहाँ हेर्छौँ होइन, ठ्याक्कै हेरेपछि के त भन्दाखेरि अब यो कुन कुन देउताले चाहिँ यो काम गर्छ होइन। अब तक्सङ्बा त भन्यो, तक्सङ्बाले चाहिँ मान्छेलाई लाधाक चेमा गर्दाखेरि कहाँ हान्छ त? अब सिकारी भने सुकारी हन्टरहरू होइन, बाघले किन यहाँ घ्याप्पै समात्छ होइन घाँटीमा?
हो।
अनि अब त्यही हेरेर त्यस्तै हाम्रो चाहिँ त्यो उहरू साम्बाङहरूले चाहिँ यो साम्बाङले यो लान्छ है भन्ने हुन्छ। अब तक्सङ्बाले भेट्ने बित्तिकै के हुन्छ नि, मुटु एकैचोटि समात्ने होइन। तिनीहरू के त भन्दाखेरि तिनीहरू आप्चादी पुङमीमाङ थक्ने साम्बाङ यन्सा भनेको चाहिँ तिनीहरू सिकारीहरू हो। अब सिकारी भनेको हन्टरहरू होइन। अनि उनीहरूलाई थाहा छ अब मुटुमा रोक्दाखेरि मान्छे ठहरै हुन्छ, अथवा जुनै चिज पनि मेन धड्कन यहाँ हुन्छ होइन, त्यो धड्कनमा सुइरो लगाइदिएपछि त जाने नै भयो।
हो।
अनि उसले चाहिँ के गर्छ त भन्दाखेरि अब तते चाहिँ गर्दाखेरि अब गर्ने म याबु मेम्बी हजयति भिया भन्छ, हजयति भिया मिक्सोति भुलेक भन्छ, छ्याप्पै मुटुमा हानेपछि भ्याताङ भ्यामेत्तु अनि आँखा पल्टिन्छ सुल्टिन्छ होइन। अब बाघले चाहिँ नि छ्याप्पै समात्छ घाँटी होइन, घाँटी छ्याप्पै समात्छ, घाँटी छ्याप्पै समातेपछि के त सास रोकिन्छ, सास रोकेपछि शिकार मर्छ होइन। अनि त्यसरी नै त्यो उहरू हुन्छन् के त्यहाँनिर।
अह
अनि त्यसले गर्दाखेरि त्यही अनुसार चाहिँ त्यो देउताले त्यो होइन कसले तर्क, अनि त्यसलाई हामी पराख्छौँ। ए आप्चादी पुग्मी माङ्से तक्तेदी सामाङ यन्सासी भन्छ बा कन सिबाक्ति ये बोदाङ एन यो हजेदी भिया मिक्सोदी बुटलेक कनेन लादत्ते बेना सोमेनाहरू नामतत्ते बेना सोमेनाहरू भनेर चाहिँ हामीले तुमभुङरी सेदी नेत्नेहरू भनेर चाहिँ उ गरिन्छ। अब उसले त्यो ठ्याक्कै उसले भेटेको छ भने अब त्यसलाई उ भयो होइन, त्यो चट्टै पनि छोड्छ होइन। अनि यसले बजाएछ। अनि अब अर्को के त भन्दाखेरि दबाई पानीको बारेमा चोटपटक लाग्यो होइन, चोटपटक लाग्यो, खुन चाहिँ नै रोकिएन भने हामीलाई के हुन्छ त, कुनले रोक्छ त भन्दाखेरि हामीलाई अब कसैलाई सपनाले पाएको हुन्छ, कसैले त्यो पहिला मुन्दुममा पनि भनेको हुन्छ, त्यो औषधिहरू पहिल्यै झारेको हुन्छ, झरेको छ। यो थापु सिङ्ला बोकमा मुन्दुममा आउँछ, तिनीहरू सबै त्यो औषधि मुलोहरू सबै आएको हुन्छ। अब तपाईँको यो टाउको दुख्दाखेरि के हुन्छ त भन्दाखेरि आज आदि कपालले आँचुरो काम त त्यस्तो हुन्छ नि। अब त्यस्तो चाहिँ ऊ टाउको दुखिरहेको छ भन्दाखेरि अब हेडेक भएको छ भने यसलाई केले हुन्छ त, तितोले ठिक हुन्छ। तितो चाहिँ त्यो पनि सुङखिङ भयो भने चिराइतो उमालेर बक बक पारेर त्यसको झोल खानुहोस्, ज्वरो चेक हुन्छ होइन। अनि त्यसरी नै त्यो उनीहरूले औषधि उपचारहरू गरेर आएको। अब कुन रोकिएन भने हामीले चोटपटक पऱ्यो भने पहिला त्यहाँ ठारे उन्यु भन्ने छ होइन, ठारे उन्युलाई यस्तरी यो झोल निकाल्थ्यो, चुहाइदियो, अनि चुहाएपछि त्यहाँदेखि ठ्याक्कै त्यो ढुङ्गामा हुन्छ एउटा, ढुङ्गामा चाहिँ त्यो झुस जस्तो हुन्छ, त्यसलाई कोर्यो, कोरेर चाहिँ यस्तो लिपमा छ्याप्पै हेर्छ, अनि त्यहाँदेखि खुन ठ्याक्कै रोकिन्छ अनि घाउ समात्छ। त्यसरी नै औषधि उपचारहरू आएको हुन्छ। अनि त्यो उसको यो जुन त्यसमा बाजो इत्यादि म्याङबालाई त्यो गर्दाखेरि त्यो मार्दाखेरि पनि अब तिमेन अरङ सिङ सिङयो मुदेन तिमेन अरङ सिङ तुकसँग खानन फिन्दु देश, त्यतिखेर पनि औषधिको यो उहरू आएको हुन्छ गरेर।
हकालिहाल्छु नि म।
अनि अब त्यसरी उ गरे होइन। हामीले अघि उदाहरण अब दबाई चाहिँ कसरी गर्छन् त भन्दाखेरि अब त्यसरी गरे होइन, घाउहरू त्यसरी निको पारे। अब अनि यो काम्रो बान्थे, अब अहिले यो प्लास्टर गर्ने भन्छन् नि हाम्रो उसहरूले, यो डक्टरहरूले प्लास्टर गर्छन् खुट्टा भाँच्दाखेरि। अब हामीले के गर्थ्यौँ त, अब त्यसलाई त्यो प्लास्टर त्यो के केले हुन्छ, त्यो जडीबुटी नै हुन्छ। हाम्रो यो नेखेक्पा भन्छ, नेखेक्पा भनेको पाङ्रा है, त्यो पनि ठुलो औषधि हो यो हाम्रो जोड्नेको लागि, हड्डी जोड्नु, मासु जोड्नुको लागि, भित्रको यो उसको लागि। अनि किनभने त्यो पनि हुन्छ। अनि एउटा काठ हुन्छ, अनि त्यो काठ चाहिँ उ गरेर पेलेर अनि त्यो पाङ्रा होइन नेखेक्पा चाहिँ पुरा दलेर होइन यो ढुङ्गामा पेल्ने हुन्छ पिस्ने होइन, अनि त्यो मलम बनाउने के लेप बनाउने, अनि लेप बनाएर ठ्याक्कै अनि त्यो खुट्टा कहाँ भाँचेको छ त्यसलाई तन्काउने, हड्डी बराबर बनाउने, अनि त्यहाँदेखि भाटा ठिक्क चिल्लो खिप्ने, मसिनो खिप्टा ठ्याक्कै त्यसलाई राखेर माथिदेखि लेप लगायो होइन, लेप लगाएपछि माथिदेखि त्यो भाटाले ठ्याक्कै राखेर मिलायो, अनि कपडाले बाँधेपछि अनि वस्तुको पनि त्यही गरिन्थ्यो, मान्छेको पनि त्यही गरिन्थ्यो क्या।
त्योभन्दा पहिले त्यही के अरे त्यो के अरे त्यही के अब के अरे यो मुन्दुमहरू भन्ने चाहिँ हुन्छ।
तिनीहरू सबै आएको हुन्छ मुन्दुममा आएको, जस्तो अब कङढ्याङ भयो होइन, कङढ्याङ भनेको कालो गुजरकानाहरू भयो, अनि नेखेक्पाहरू भयो होइन। अब नेखेक्पा पनि पहिल्यैदेखि भएर आएको हुन्छ नि।
हजुर।
अनि त्यसले तिनीहरू सबै यो यसको लागि, यो यसको लागि भनेर चाहिँ त्यो सबै भनेको हुन्छ त्यसमा।
ए,
जुन अब थाबु सिक्लाको
यो मतलब मुन्दुम र त्यो मेडिसनको चाहिँ सँगसँगै कम्बिनेसन हुन्छ।
औषधि उपचारहरू, त्यो औषधिहरू सबै रेडी भएको हुन्छ।
ए अह, मेरो इन्ट्रेस्ट।
अनि त्यही अनुसार चाहिँ अब त्यही अनुसार चाहिँ हामीले औषधि अब पहिला के गर्छौँ त भन्दाखेरि हाउ त्यतिखेर अब पहिला त डक्टरहरू थिएन, हस्पिटल भर्खर भर्खर आएको थियो नि स्वास्थ्य चौकीहरू, त्यतिखेर मान्छेहरू हस्पिटल जानु मान्दैन थियो होइन, उ गर्नु मान्दैन थिए।
अँ अह हो।
अनि बिस्तारो बिस्तारो न अहिले ऊ भयो होइन। अब पहिला के भन्छ, पछि बानी हुँदै जाँदाखेरि हाउ पहिलासम्म साम्बाङहा चोगामसे युमान बल नाप्तामसे हम्पाङलति इरामो पहिला साम्बाङहा तोन्दामो भन्थ्यो नि। अब त्यो साम्बाङहरू चाहिँ तोमा गर्ने चाहिँ अब के भन्छ, हजेती बिया मिक्सोली अब कुन चाहिँले त्यस्तोरी गर्छ, जस्तो आदि कपाले आँचोरो कामजोरो कुन चाहिँले त्यो छुट्याउँछ। अब तपाईँको यो रूढी अहिले जुन भाइरस आएको छ नि, यो भाइरस चाहिँ अब कुनले चाहिँ त्यसो गर्छ त भन्दाखेरि यो सामेन्जा माङसा ती मेन्तोङ लाम्बो सिङ आदुप्प दुप्पुवा लोरिङले अरङमा पितुरी योङ पन्ज माक्चिसो माक्लाङका माङका हारायो गौका यिनीहरू चाहिँ के त भन्दाखेरि कुताबहरू, कुताब साम्बाङहरू। अब यिनीहरूले चाहिँ के गर्छन् त भन्दाखेरि अब योसु धलकेमे योसु हो त्यसरी यिनीहरूले चाहिँ हजे बिया मिक्सो बुलाई एचो एफे याम भे गेजा मेमा आदि कपाले आँचोरो कामजोरो है यिनीहरू कुदुङहरू होइन, कुदुङ भन्छ।
अह
अनि त्यो रूढी मार्गी उठाउनेहरू चाहिँ यिनीहरू होइन। अनि कहिले चाहिँ रूढी आयो हे भन्छन् नि, अब तुङदामा भन्छ होइन, तुङदामा भनेको त्यो ज्वरो गर्ने रूढी मार्गीहरू आउनु। अनि त्यो आउँदाखेरि कहिले कुखुरा भुर्कुटै मर्छन्, कहिले वस्तु भाउ भुर्कुटै मर्छन् होइन। त्यो चाहिँ के त भन्दाखेरि यिनीहरूले गर्छन् अब लाम्बो बउवाहरू होइन।
अह
अनि त्यही भएर चाहिँ सालमा चाहिँ साल फेरिँदाखेरि हामी बिरामी हुन्छौँ नि, टाउको दुख्ने, ज्वरो आउने, खोकी चल्ने यिनीहरू होइन। तिनीहरूले चाहिँ त्यो काम गरिदिन्छन् रूढी चलाउनेहरू, तलको कुताबहरूले। अब माथिकोहरूले चाहिँ गुथा त्यहीमा भन्छ होइन। अनि त्यही भएर चाहिँ उनीहरूले त्यो हेर्ने, अनि पहिला त्यो साम्बाङलाई गर्ने, पुङसामलाई गर्ने, लेछामलाई गर्ने होइन। तिनीहरू गरिसकेपछि अनि त्यहाँदेखि अब सबै अब हिम्मो हिन्जामा युमामा बल मागिसकेपछि साइक साम्बाङहरू सबै गरिसकेपछि पनि अनि भएन भने औषधि उपचारमा लाग्ने। अनि त्यसरी चाहिँ त्यो औषधिको बारेमा चाहिँ त्यसरी गरिन्थ्यो होइन। अनि थारे हुने तपाईँले यो जति पनि हुन्छ त्यो सबै औषधि त्यही अनुसारले नै अनुभवी फेदाङमाहरूले चाहिँ उ गर्थे। अनि अर्को फेरि अनि यो सिंह भेदाङमा भन्छ होइन, अब तिनीहरू जाने कामदैनन् पनि उनीहरूको के छन् बैदाङ भन्छन् है, सीता साम्बा भन्छ होइन। उनीहरूले चाहिँ त्यो औषधि मूलोको मात्रै खोजी गर्छन्, कसरी अब चोटपटक परेकोलाई कसरी गर्ने होइन, ग्यास्ट्रिकलाई कसरी उ गर्ने। अब जस्तै
त्यो नाम के अरे? त्यो फेदाङमाको नाम के अरे? के अरे?
सीता साम्बा भन्छ, सीता साम्बा चाहिँ औषधि पानी,
ए ए सिधा साम्बा। ए ए ए ए ए
उसले औषधि पानी गरिदिन्छ, उसले उसको खोज गर्छ कुन खाँदा अब किनभने मुन्दुममा सबै त्यो औषधिहरू निस्किसकेको छ होइन, यो झारले यो गर्छ, यो झारले यसो गर्छ अब भनेर चाहिँ सबै। अब जस्तो चाहिँ नि सर्पले टोक्यो भने सर्पको विष मार्नु सर्पकै उयो विष चाहिन्छ, अब त्यो बनाउँछन् डक्टरहरूले, त्यसको खोजी गर्छ होइन। त्यस्तै अब हाम्रो त्यो एउटा अरिङ्गालले चिल्दाखेरि उदाहरणको लागि कसैले उयो गर्नु पर्यो भने होइन, यो किन त विषको मार्नुलाई, सर्पको विष मार्नुलाई सर्पकै विष किन चाहिन्छ त भन्दाखेरि एउटा उदाहरण दिन्छु तपाईँलाई। यो अरिङ्गालले चिल्यो भने अथवा तपाईँको त्यहाँ काम गर्दाखेरि तपाईँलाई बारुलाले चिल्छ नि, हो त्यो चिल्दाखेरि हाम हाम लमे हो, त्यसमा तपाईँको त्यो मेमो आँखपरेमा चिल्छ नि, अक्परे खर्सानी चट्टै काटेर ठ्याक्कै त्यहाँनिर त्यो उसले टोकेको त्यो चिलेको ठाउँमा त्यो थुकमा गरिदिनु, अब त्यो उनीहरूको विष जुत्छ अनि यता त्यो हामीलाई थाहा हुँदैन कि त्यो त्यसरी चाहिँ त्यो सबै त्यो भएर आएको हुन्छ। अनि त्यसले गर्दाखेरि अनि औषधिबाट त्यसरी गरेर आए। पहिला हामीले साम्बाङ लागेको, अब पछि पछि त सुक्चिङ्गाहरू आए, सुक्चिङ्गाहरूले पनि याक्थुङ साम्बाङहरू सबै चिन्नु थाले। अब मलाई नै थाहा छ है, अब होइन है पहिला लागो लागो भएको गर अनि मात्रै हस्पिटल लैजा भन्छन् होइन, हस्पिटल लैजा र पहिला लागो भागो गर अनि मात्रै लैजा भन्छ। अरे उनीहरूले पो सिकाउँथे उल्टै, ओइ त्यो उयो तप्सङबालाई यो मनसाइदे त, धामबुङ्नालाई मनसाइदे त भन्थे होइन। तर अहिले उनीहरूलाई थाहा भइसक्यो कि अब कुन चाहिँले यो रगतमासी कुनले चाहिँ त्यसो गर्छ त होइन भन्दाखेरि अब कुदापले गर्छ। अनि त्यसले गर्दाखेरि ओइ त्यो उसको त्यो फल्ना गर्दै कुदापलाई गर्दै भनेर सिकाउँथे। तर पछाडि अब हुँदै हुँदै जाँदा अब हस्पिटल यति आयो होइन, डक्टरहरू आए। अनि त्यहाँदेखि फेरि हामी येबा साम्बालाई चाहिँ मलाई चाहिँ एकदम खुसी लाग्यो कि त्यहाँदेखि चाहिँ, नत्र त पहिला के हुन्थ्यो भन्दाखेरि अब दुख बिमार भयो भने अब जतिसुकै होस्, अस्ति पनि भने नि यो अब पुजारीको बारी बाँझो र जालहारीको बुढी बाँझो भनेर होइन, कारण त्यस्तो कि अब आज सकौँ है मेलो बात भन्यो, एउटा न एउटा हुन्छ। अब सबैले फेरि त्यो बिरामी भएपछि एउटा त्यो बेला त माग्नै सम्झिन्थ्यो नि हौ। अनि राति अरे बच्चा रुएर त्यहाँ बिरामी भएर बिजोग छ, त्यहाँदेखि लु हो फल्ना साम्बालाई ल्याऊ, फल्ना येबालाई ल्याऊ भनेर चाहिँ ऊ त्यो अब आउनै पर्थ्यो, जानै पर्थ्यो। अब गएपछि उ गर्यो होइन, अनि अब फलाक्यो, उ गर्यो, फलाकिसकेपछि त्यहाँदेखि के हो त अब औषधि उपचार पनि गर्नु पर्यो। अब तपाईँको यो घाँटी दुख्छ नि, घाँटी दुखेर टन्सिल भइराखेको छ भने तपाईँको अना मेमेत्तु, अना भनेको चाहिँ नेपालीमा अबिजालो होला होइन। अब त्योहरू पहिल्यै थाहा भएको भने धाबुसिङला बोक्सेलाई अना बोक्सी हेर्दा त्यहाँदेखि वाना त्यो कुखुराको त्यो खरखर पऱ्यो भने त्यसको चाहिँ यस्तो गरेर झोल खुवाइदिनु, त्यसको टन्सिल खतम हुन्छ होइन। त्योहरू सबै त्यसरी चाहिँ ऊ भएको छ। र तिनीहरू नै जडीबुटी नै जम्मा पारेर त अनि अहिलेको डक्टर वैज्ञानिकहरूले अब त्यही खोज गरे। सृष्टि त पहिल्यै भयो होइन, सृष्टि त्यही भएर मुन्दुम भनेको सृष्टि हो, विज्ञान भनेको खोज हो होइन। त्यसरी नै अब त्यो पहिला सृष्टि भएको थियो र त विज्ञानले खोजेर पत्ता लगायो होइन।
त्यही त नि।
अनि त्यसरी नै यो भएको छ। अनि हाम्रो सिधा पाङ्दा त्यसरी चाहिँ सावा याहाङ साहरलाई फेजिरी फेदाङमा सावारा साम्बा सिफाक यमी येबा येमाले त्यसरी सावा याहाङ सेपलाई सेपमा गरेर ल्याए आदाङबा। अनि त्यही
लो आज हामीले एकदम मिठो डिस्कसन गऱ्यौँ। अब बाँकी चाहिँ पछि गरौँला। र तपाईँ हाम्रो डिस्कसनमा चाहिँ हाम्रो चाहिँ अडियन्सहरूले आज यो हामीले चाहिँ साम्बाङहरूको बारेमा धेरै व्याख्या विश्लेषण गऱ्यौँ। त्यसमा पनि अब हामीले यो लेछामहरू अनि त्यहाँदेखि च्याङहरूको बारेमा, अरू माङहरूको बारेमा धेरै कुरा गऱ्यौँ र साथै हामीले यो औषधि मूलोको बारे कुरा गऱ्यौँ। हाम्रो मुन्दुमहरू अझै पनि रहेछ, तर औषधि जुन उपचारको लागि चाहिँ हामीले युज नगरेर त्यो औषधिहरू अझै होइन, त्यो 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 हर्बल भन्छ नि, हर्बलहरू अझै पनि त्यहाँ उदी अब धेरै छन् होला, तर प्र्याक्टिसमा नआएर चाहिँ तिनीहरू चाहिँ अब त्यतिकै छन् होइन, त्यतिकै फालिराखेको छौँ। त्यो खालको नलेजलाई पनि हामी चाहिँ अब अलिकति मूलवासी भएको हुनाले र होइन माङ साम्बाङहरूको सन्तानहरू भएको हुनाले चाहिँ फेरि पनि अब यो या फेदाङमाहरूको मुन्धुमलाई ल्याएर या फेदाङमाहरूलाई अलिकति एक्टिभेट गरेर होइन, इन्करेज गरेर चाहिँ त्यो हाम्रो पुरानो ट्रेडिसनल उहरू चाहिँ फेरि ल्याउनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। किनभने अहिलेको यो कोरोनाले तपाईँको यो आदिवासी मूलवासीहरू जो बस्छन् आफ्नो आफ्नो जङ्गलमा अथवा आफ्नो भूमिमा बस्नेहरूलाई त्यसरी धेरै चाहिँ कोरोनाले दुःख दियो भन्ने कहीँ पनि पढ्नु पाइएन। तर उनीहरूले भनेको चाहिँ के भन्यो भने हाम्रो बाउ बाजे पुर्खाहरूले हामीलाई जे औषधि दिए, जे भनेर आए, जसरी चाहिँ हामी प्रोटेक्सन भएर बस्नुपर्छ भने त्यही हिसाबले हामी बस्यौँ भनेको छन् होइन। र त्यसरी नै उनीहरू हामीभन्दा धेरै चाहिँ अब के भन्छ सेफ भएर चाहिँ बसेको यो कोरोनाले पनि थाहा भएको छ। अनि हाम्रो याक्थुङहरूको मुन्धुमको आधारमा हाम्रो पहिलेको हाम्रो सावा याथाङ याथाङ र अर्ली थिबोङ याक्थुङहरूले चलाउँदै आएको औषधि मुलो र मुन्धुमको कम्बिनेसन हामीले जोड्यौँ भने जहाँसम्म लाग्छ हामी अहिलेको जुन मोडर्न साइन्सले ल्याएको विभिन्न खालको दुख बिमार त साइन्सले ल्याएर आयो, तर हामी चाहिँ यो जङ्गलमा बस्ने हाम्रो आदिवासी जस्तै हामी पनि इन्डिपेन्डेन्ट हुनु सक्ने थियौँ होला भन्ने लागेको छ। अनि अन्छङ्बो कान्छा आदङबाज्यू, जुन मैले तपाईँलाई क्वेसन सोध्नु बिर्सेको अथवा तपाईँले चाहिँ अब केही कुरा भन्नु मन लागेको केही कुरा छ भने हाम्रो अडियन्सलाई छोटो मिठोमा भनिदिनुहोस् न।
होइन, यही हो। अब सबभन्दा पहिलो कुरो आफू बच्नु पर्यो होइन, आफू बचेर अरूलाई बच्नु पर्यो। म को हुँ भनेर आफूलाई पहिला चिन्ने अनि मात्रै अरूलाई अब चिनाउने हो। त्यही भएर हाम्रो चाहिँ जुन अब आफ्नो पहिचानहरू, म को हो भन्ने चाहिँ आफ्नो आइडेन्टिटीहरू पत्ता लगाउने होइन। अनि त्यसको लागि चाहिँ म जहिले पनि भन्छु, हाम्रो यो जुन आइडेन्टिटी गर्नुको लागि अथवा म को हुँ, कसको सन्तान हुँ भन्नुको लागि चाहिँ हामी सारा दुनियाँको चाहिँ कुना काप्चा जुनसुकैमा बसे पनि होइन, बस रहे पनि हामीले चाहिँ माङ्गेना यो, नाहाङमा यो र नाहाङमा सामको मिङ्स्रा कहिले पनि नभुल्नु, त्यो नै हाम्रो जिउँदो इतिहास हो। किनभने माङ्गेना योगले हामी दुनियाँको जुनसुकै कुनामा जाने हामी भौतारेर रहे पनि होइन, अथवा एकैजना एकै घर किन नहोस्, एकैजना किन एकै परिवार किन नहोस्, हामीलाई त्यो चाहिँ नि माङ्गेना योग छ भने तपाईँलाई ठ्याक्कै त्यहीँ ल्याइ पुर्याउँछ। अनि त्यसले गर्दाखेरि यो माङ्गेना योगले आफ्नो जाने वंश, आफ्नो दाजुभाइ छुट्टिएको ठाउँमा ल्याइ पुर्याउँछ भने जुन अब नाहाङमा सामले, नाहाङमा योगले त्यसलाई लासो नेट्नाले अब त्यहाँ कति मजाले क्रिएट गरेर भनेको हुन्छ। माङ्गेना योगमा थिक्नाङदोङको फल्ना युरो, थिक्नाङदोङ फल्ना नेरो भन्छ नि होइन, त्यो वरिपरि त्यो किल्ला नै भनिदिएको हुन्छ। अनि जस्तो अब नाहाङमा yok तेला लासो नेट्नामा के भनेको छ तपाईँले, लामा चारो थिक्नाङदोङको इम्मा युन, थिक्नाङदोङको मिथेम युरो, साप्चिक नेट्ना, कुलुम नेट्ना, नेरेरेरो ङ्याहाङ मेसाम तेला नेना लासो नेट्ना। अब त्यो चाहिँ जुनसुकै वहङमा बसेकोहरू पनि एकमुष्ट बनाएर त्यहाँनिर ल्याइ पुर्याउँछ होइन। अनि त्यो नाहाङमा सामले चाहिँ के गर्छ त भन्दाखेरि कुन चाहिँ वहङमा, अब वहङ भनेको चाहिँ भ्याली, जस्तो तम्मर भ्याली, फावा भ्याली, कावा भ्याली भनेर होइन। अनि त्यसले चाहिँ के गर्छ त भन्दाखेरि ठ्याक्कै कुन भ्यालीको रहेछ। अब जुन अब माङ्गेना योगले त आफ्नो वंश छुट्टिएको ठाउँ त ल्यायो होइन, अब त्यो पत्ता लगाएन भने पनि त्यो नाहाङमा सामको मिङ्सराले ठ्याक्कै अब जस्तो साङथुङ्गे, मुङथुङ्गे, मुहाङ तेतेहाङ, फाकमोया, मुरेगन, हामयोङबा, हामसेङबा, काचुङमा, कानेमा, यिनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि ठ्याक्कै अब के नाहाङमा साम थेबे भनेर चाहिँ नि सोध्यो भने साङथुङ्गेनो मुङथुङ्गेरो भन्यो भने यो चाहिँ यता यो साम्बातिरको रहेछ, यताको मेवा बुम्मा बिसाङको त्यहाँ रहेछ, त्यो भ्यालीको रहेछ भन्ने होइन। अब माङ्गेना योग त जान्नै पर्छ जसले पनि भन्छन्, तर त्यो उयो गर्छन् होइन। अनि त्यहाँदेखि फेरि फाक्मोया मुरेगन भन्यो भने अनि ठ्याक्कै ए तम्मर भ्यालीको रहेछ होइन। अब तम्मर भ्यालीको रहेछ भन्ने थाहा भयो। तम्मर भ्यालीको चाहिँ कहाँ रहेछ त भन्दाखेरि अब उदाहरणको लागि मेरो अनसङबोको होइन, अब यक चाहिँ थिक्नाङदोङ्गो आम्बी थिक्नाङदोङ्गो इम्मायु थिक्नाङदोङ्गो धिङमेयु Sapchik nena gulum nena khakmo thiknang dongko odak khokpa mude sunno sejongwaru thiknang dongko samyang kham sapchik nema gulum ne yakchiribe yakche yakma भन्यो भने त्यो के त त्यहाँ वरिपरिको ठाउँहरू खोला तोक्यो, एउटा ठिङ्गे, एउटा मिथेन उयो इम्मा र बिचमा त्यो डाँडामा के भयो त तल्लोपट्टि सेजौँवा भनेको हिउँदो बर्ख एउटै खाले पानी झरिबस्छ त्यहाँ, त्यसलाई सेजौँवा भन्छ। अनि एकपट्टि अदा खक्को भन्छ र एकपट्टि सम्याङ्गा भन्छ। ठ्याक्कै त्यो एरियामा छ भनेपछि संसारको जुनै पनि अब उयो एउटै भएर चाहिँ त्यहाँनिर भौतारी हिँड्यो भने उसको माङ्गेनाले ठ्याक्कै खोजेर त्यो ठाउँमा ल्याइ पुर्याउँछ कि। त्यही भएर सम्पूर्ण जने सावा याहाङ याक्थुङ साहरूले हामी माङ्गेनमा yok र नाहाङमा साम नाहाङमा yok बिनाको सावा याहाङ याक्थुङ सा नै हुँदैन। र कसैले चाहिँ म मेरो मान्छे छैन, म याक्थुङबाट भएँ तर मेरो चाहिँ वंश छैन, म मेरो देश कहाँ होला, कुन ठाउँमा होला भनेर भौतारिनु पर्दैन। जुन नाहाङमा र माङ्गेनमा yok चाहिँ जसले पनि आउँदो गर्नुपर्छ। त्यही भएर चाहिँ काप्पोबाहरूले तुम्भाक्साहरूले चाहिँ यिनीहरूले नबिर्सुन् नहराउन् भनेरै सकियो भने 6-6 महिना, सकिएन भने तङबेर थिक्ल्याङ चोकमा भन्छन्। यो चाहिँ किन उसको मेमोरी होस्, यो भनेको जिउँदो इतिहास हो। अब त्यो भएपछि संसारको कुनै दुलोमा बसे पनि हराउँदैन, पहिचान हराउँदैन, आफ्नो चाहिँ फाकफलो हराउँदैन। यस हामी जतै बसे पनि मेरो ठाउँ चाहिँ त्यहाँ हो भन्ने कुरो शानले चाहिँ नि रमेर बाँच्न सकिन्छ आदाङको आदाङमा चाहिँ।
ल, धेरै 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 नोगेन। ल, अब हाम्रो अन्छाङ्बो कान्छाज्यूको जुन आजको हाम्रो यो साम्माङहरू अथवा हामीले छामच्याङ र यसको रोगहरू र उपचारहरू साथसाथै चाहिँ हामीले यो हाम्रो ट्रेडिसनल औषधि मुलो पनि हामीले अब यसको उत्थान गर्नुपर्छ भन्ने डिस्कसन गऱ्यौँ। साथै यो अलि लास्टमा आएर अन्छाङ्बो कान्छाले हाम्रो अडियन्सलाई दिनुभएको एउटा सल्लाहमा चाहिँ मलाई अब वेस्टर्न मुलुकमा बसेको र अहिले मोडर्न नलेजले पनि ओतप्रोत भएको म वेस्टर्न युनिभर्सिटीमा चाहिँ अब भनौँ न अब विश्वविद्यालयमा पढाउने एउटा प्रोफेसर भएको, साथै म साइन्सको धेरै चाहिँ अब कुराहरू बुझ्ने भएको, तर अन्छाङ्बो कान्छाज्यूले अहिले लास्टमा मेन्सन गर्नुभएको दुई तिनवटा कुराहरू चाहिँ अनेस्टली भन्दाखेरि तपाईँको अहिले मोडर्न साइन्सले गरेको डिएनए भन्दाखेरि पनि कुन खोला, कुन भेली, कुन डाँडा, कुन पाखा, कहाँदेखि तपाईँको चाहिँ सबै कुराहरू चाहिँ होइन, प्रत्येक फोक्टा फोक्टा, डाँडा डाँडा, खोल्सा खोल्सा, गाउँ गाउँ, टोल टोलको चाहिँ आइडेन्टिटी चाहिँ तपाईँहरूलाई चाहिँ मुन्धुमले दिन्छ भनेर बताउनु भएको छ। यो कुरो भनेको एकदम खुसीको कुरो हो। अर्को कुरो यो एकदम दुःखको कुरो हो, किनभने हामीले मुन्धुम छोड्दै गयौँ र मुन्धुम छोड्नु भनेको नै हाम्रो स्वास्थ्यले पनि हामीलाई छोड्दै गयो, ट्रेडिसनल हिलिङ स्टाइलहरू गए र आफ्नो आइडेन्टिटी पनि गए, हराउँदै गए। र अब चाहिँ आएर चाहिँ हामीले हाम्रो साम्बा अन्छाङ्बो कान्छा जस्तो, त्यस्तै हाम्रो मुन्धुम साबा चित्र वानेम जस्तो र अरू मुन्धुम साबाहरू पनि हुनुहुन्छ भने तपाईँहरूले पनि अहिले डिएनए, साइन्टिफिक डिएनए भन्दा पनि राम्रो एउटा चाहिँ आफ्नो एन्सेस्ट्री, आफ्नो एन्सेस्टरहरू, मेरो रुट कहाँ हो, के हो र कसरी जानुपर्छ भन्ने कुरा अन्छाङ्बो कान्छाज्यूले बताउनु भयो। मैले अलमोस्ट 150 कि $200 चलाएर, के अरे, खर्च गरेर मैले डिएनए गरेँ, तर अन्छाङ्बो कान्छाज्यूले भन्नुभयो जस्तो चाहिँ त्यो डिएनएले बताउन सकेन। त्यसको मतलब के भन्नु खोजेको भने मैले हाम्रो मुन्धुमले वेस्टर्न नलेजभन्दा कति धेरै राम्रो छ र सुपेरियर छ, हाई छ, तर हामीले यसलाई इग्नोर गरेका थियौँ। अब यसलाई हामीले फेरि फर्काएर ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो अन्छाङ्बो कान्छाज्यूले त्यो ज्ञान दिनुभएको छ। र अन्छाङ्बो कान्छासँग म धेरै धेरै यो कुराहरू फेरि पनि म सोधेर जानेछु र हाम्रो अडियन्सहरूमा चाहिँ यो नलेजहरू सेयर गर्नेछु भन्दै आजको हाम्रो गेस्ट अन्छाङ्बो कान्छाज्यूलाई बिदा दिँदै तपाईँहरूसँग बिदा लिन चाहन्छु। सेवारो आराङ्बो।
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईंहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।
Iyu mamange sewaro, kuksogen chibakang sewaro. Iyu mamange sewaro, kuksogen chibakang sewaro. Lasemi seleng sewaro, nuhangwa mui naktigero. Lasemi seleng sewaro, nuhangwa mui naktigero. Nuhangwa mui naktigero. Porokmi yombhami khenero, thumsangu sokma abire o. Porokmi yombhami khenero, thumsangu sokma abire o. Sese mani sammang khenero, nusikhum ningwa